सरकारले एमसीसी टेबल गर्ने निर्णय गर्दा सत्तारूढ सबै दलको सहमतिमा भएको थियो। तर एमसीसी टेबल गर्न सहमत भएका सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पारित गर्न भने नसक्ने संस्थागत निर्णय गरेर बसेका छन्। सरकारमा रहेका तर सरकारले नै संसदमा पेश गरेको एमसीसी सम्झौता पारित गर्ने बेलामा विपक्षमा मतदान गर्ने दुई पार्टीसँग काङ्ग्रेसको सहकार्य रहिरहन्छ वा गठबन्धन भत्किन्छ भन्ने विषय पेचिलो बनेको छ। तर काङ्ग्रेसले भने एमसीसी टेबल गर्ने बेलाको सहमति अनुसार पारित गर्ने बेलामा समेत सत्तारूढ दल एक ठाउँमा हुने आशा व्यक्त गरेको छ। काङ्ग्रेसले अहिलेको गठबन्धन कायमै रहने समेत दावी गरेको छ।
हामीलाई आशा छ, विश्वास छ, उहाँहरूले पनि सहयोग गर्ने हुनेछ। जसरी यो टेबल गर्न सहयोग गर्नुभयो, त्यस्तै गरेर चाहिँ यो निर्णयमा पास गर्न पनि सहयोग गर्नुहुनेछ भन्ने हाम्रो चाहिँ आशा र विश्वास छ। तर अब कसरी प्रस्तुत हुनुहुन्छ, कसरी यसमा सहयोगी बन्नुहुन्छ भन्ने कुरा अब 12 गते पछि थाहा हुन्छ। हाम्रो तर्फबाट निरन्तर संवाद गठबन्धनको नेतृत्वसँग पनि विपक्षी दलको नेतृत्वसँग पनि हाम्रो जारी छ। यो गठबन्धनमा समस्या आउने कुरा आउने छैन, त्यो हामी विश्वास गर्न चाहन्छौँ। अब अरू बाँकी कुरा कसरी को त्यस बेलामा प्रस्तुत हुन्छ, त्यही अनुरूप हामीले आफ्नो दृष्टिकोणहरू बनाउँदै जान्छौँ। अहिले नै यो भयो भने के गर्नुहुन्छ भनेर अहिले नै हामीले त्यसबारेमा अनुमान गर्नु चाहिँ आवश्यक छैन जस्तो लाग्छ।
तर सरकारमै रहेको दल नेकपा एकीकृत समाजवादीले भने एमसीसी पारित गर्ने पक्षमा नरहेको स्पष्ट पारिसकेको छ। एमसीसी संसदमा निर्णयार्थ पेश हुँदा विपक्षमा मतदान गर्ने बताएको नेकपा एकीकृत समाजवादीले गठबन्धन जोगिने दावी समेत गर्दै आएको छ।
यो एमसीसी अहिले जस्तो छ त्यस्तै अवस्थामा पास गर्न हुन्न, पास गर्न हामी सक्दैनौँ भनेका थियौँ र हाम्रो आज पनि त्यही अडान हो। हिजोको हाम्रो निर्णय पनि त्यही छ, जस्ताको तस्तै पास गर्न हामी तयार छैनौँ, तर यसमा बहस गर्न हामी तयार छौँ। बाहिर पनि बहस गर्छौँ, संसदमा पनि बहस गर्छौँ। यसका खराबीहरू के हुन्, हामीले किन पास गर्नु हुँदैन भनिरहेछौँ भन्ने कुरा त हामीले राख्नु पर्यो। बाहिर त हामीले अलिक केही चाहिँ चर्चा गरेका छौँ। औपचारिक रूपमा हाम्रा ती धारणाहरू राख्ने भनेको संसदभित्र नै हो। त्यसो भएर संसदमा गएर बहस गर्न पनि हामी तयार हुनुपर्छ भन्ने कुरा गरेका हौँ हामीले।
एमसीसी पारित गर्ने विषयमा काङ्ग्रेसले सरकारमै रहेका दल र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग समेत निरन्तर छलफल भइरहेको बताएको छ। तर एमसीसी पारित गर्न सत्तारूढ दलले सहयोग गरेनन् भने चाहिँ अहिलेको गठबन्धन कायमै रहनेमा आशंका उत्पन्न भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।